नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यसै क्रममा आज हामी संघीयता कार्यान्वयन, स्थानीय तह वा स्थानीय निकायको निर्वाचन अनि त्यस सन्दर्भमा यतिखेर देखिएको राजनीतिक अन्यलताको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। आज हामी यो विषयमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेसँग कुराकानी गर्छौँ र यो कुराकानी गर्नका लागि आज हामी उहाँकै निवासमा आएका छौँ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
संघीयता हाम्रो यो संविधानको संविधान सभाले जारी गरेको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बढी हिस्सा ओगट्ने एउटा क्षेत्र हो। तर यदि हामीले संविधानलाई हेऱ्यौँ भने त्यसका भागहरूमध्ये करिब एक तिहाई जति सङ्घीयताकै सेरोफेरोमा छ। तर अहिले यतिखेरसम्म हामी आइपुग्दा संविधान जारी भएको 16 महिना पुग्दाखेरि पनि त्यो रहने वा नरहने भन्नेमा पो विवाद भनेको त्यसमा पो तर्क वितर्क हुन थालिसक्यो नि अहिले त। तपाईँलाई त्यस्तो लाग्दैन?
पहिले त यो संघीयताको विषयवस्तु हाम्रो नेपालको लागि जो नयाँ विषयवस्तु छ, ठुलो बलिदानपछि दसौँ हजार शहीदको बलिदान, कैयौँ हजारौँ बेपत्ता योद्धाहरूका त्याग समर्पणबाट र धन्नै 65-70 वर्ष अगाडिदेखि जनताका प्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट नेपाली जनताको संविधान बनाउने जो चाहना थियो त्यो पुरा 72 साल असोज 3 गते जो हामीले गऱ्यौँ र त्यसैलाई कार्यान्वयन गर्दै हामी अगाडि बढिरहेछौँ। संविधान त कार्यान्वयन भइरहेकै छ, योभन्दा अगाडिका कैयौँ संविधानमा भएका प्रावधानहरू कार्यान्वयन हुँदै अगाडि अगाडि आएका छन्। जहाँसम्म तपाईँले अहिले भन्नुभयो संघीयता कार्यान्वयनको लागि विभिन्न चलखेलहरू त हुने नै भए, त्यो जतिखेर पनि भएकै छन्। त्यो हिजो जनयुद्धको बेलामा पनि त्यसलाई दबाउनलाई भएका थिए, जनआन्दोलन दबाउनको लागि पनि चाहिँ त्यस्ता किसिमका कुरा भए। अनि पछि हामीले यसलाई चाहिँ अगाडि बढाउँदै हामी यहाँसम्म आयौँ शान्ति प्रक्रिया हुँदै। यस कारणले जतिसुकै प्रयत्न गरे पनि हामीले निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था छ त्यो त लागू भइरहेको छ र यो विकसित हुँदै अगाडि जान्छ। यसमा मलाई कहीँ कतै दुविधा छैन।
तपाईँलाई नहोला तर जनतालाई छ।
वास्तवमा यो जति छिटो खास गरेर स्थानीय तह निर्माण भएर निर्वाचन हुनुपर्थ्यो त्यो विषयवस्तु नभइरहेको कारणले गर्दा अलिअलि कहीँ कतैतिर चाहिँ के हो यो भन्ने विषयवस्तु आएकै छ। तर मलाई के लाग्छ भने अहिले चाहिँ यो सरकार जो संयुक्त सरकार हो, सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले नेतृत्व गरेर जो अगाडि बढिरहेको छ, यो सरकारको चाहिँ निर्माण पछिका तपाईँ समग्र कामहरू हेर्नुभयो भने संघीयता कार्यान्वयनकै लागि र खास गरेर स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको निर्वाचनकै लागि भनेर एउटा आधार बनाएर हामी अगाडि बढिरहेछौँ।
के आधार बन्यो त अहिलेसम्म?
अब त्यसको लागि सबभन्दा पहिले त चाहिँ अघिल्लो सरकारले नै बालानन्द पौडेलजीको नेतृत्वमा जो स्थानीय तह पुनर्संरचनाको लागि भनेर जुन खालको आयोग बनायो र त्यो आयोगको कामलाई हामीले तीव्रताका साथ अगाडि बढायौँ।
पुनर्संरचना आयोग
खास गरेर हाम्रो मन्त्रालयको कुरा गर्नुहुन्छ भने सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले
एउटा चाहिँ आयोग गठन र त्यसको कामको तीव्रताको कुरा गर्नु एउटा आधार हो त्यो।
एउटा विषयवस्तु चाहिँ यो भयो। अब अर्को विषयवस्तु कुराकानी गर्नुहुन्छ भने संविधानमा केही कुरा तोकिएकै थिए, जस्तो प्रदेश तहमा उच्च अदालत गठन हुने कुरा, त्यो चाहिँ संविधान कार्यान्वयनको महत्त्वपूर्ण विषयवस्तु थियो। त्योभन्दा अझ अगाडि हेर्नुहुन्छ भने जेठको 15 गतेभित्र नै आगामी आर्थिक वर्षको चाहिँ बजेट पेश गर्ने विषयवस्तु त्यो चाहिँ कार्यान्वयन भएर आयो। त्यति मात्रै होइन, भाषा आयोग गठन गर्ने कुरा यो पनि कार्यान्वयन भएर आयो। यति मात्रै नभइकन हामी अहिले जुन मन्त्री परिषद चाहिँ बनिरहेका छौँ यो पनि यही संविधान अनुसारको मन्त्री परिषदको चाहिँ गठन हो।
मन्त्रीज्यू, तपाईँले त्यो भनिरहँदाखेरि हामीलाई यो संघीयता कार्यान्वयन गर्ने अर्थात् यो संविधान जारी यसलाई कार्यान्वयन गर्नेमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको निर्वाचन हो। 74 साल माघसम्ममा जुन हामीले 3 तहको निर्वाचन गर्नुपर्ने छ, अहिलेसम्म हामीले निर्वाचन 16 महिना भइसक्यो, बितिसक्यो संविधान जारी भएको, तर एउटा निर्वाचन कानुन समेत हामीले पास गर्न सकिरहेको छैनौँ। जब यी सम्पूर्ण संघीयता कार्यान्वयन र संविधान कार्यान्वयनलाई दिशानिर्देश गर्ने एउटा कानुन निर्माण गर्न सकिरहेको छैनौँ भने झिना मसिना त्यो त सरकारको निरन्तर त्यो एउटा चाहिँ फङ्सनल रेस्पोन्सिबिलिटी अन्तर्गतका कामलाई हामीले धेरै ठुलो काम गऱ्यौँ भन्न मिल्छ?
अब यो कामहरू झिनामसिना त पटक्कै होइनन् है।
तर सरकारका
समग्र संविधानका जो अङ्गहरू छन् ती अङ्गहरूलाई क्रमशः अगाडि बढाउँदै लैजाने हो। तपाईँले भने जस्तै निर्वाचन सम्बन्धी कानुन चाहिँ लैजानको लागि र यो संविधान अनुसारका विभिन्न कानुनहरू निर्माण गर्नको लागि चाहिँ तीव्रताका साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो बारेमा चाहिँ त सरकारले राम्रोसँग चाहिँ गहिरो गरी बोध गरेको छ।
निर्वाचन कानुन बन्न नसक्नु चाहिँ हाम्रो कमजोरी हो कि होइन?
तर निर्वाचन कानुनको लागि व्यवस्थापिका संसदमा प्रस्तुत पनि भए, ती समितिमा छलफलमा लागि गएका छन्। अहिले त प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षीले चाहिँ जब व्यवस्थापिका संसद नै अवरुद्ध गरेको कारणले ती रोकिएर बसेका छन्, तर ती पाइपमा त चाहिँ गए नि, अगाडि त बढेका छन्।
तर अवरुद्ध गर्नुमा उनीहरूले आफूलाई भन्दा पनि सरकारलाई, सरकारको गठबन्धन गरिरहेका राजनीतिक दललाई दोष देखाइरहेछन् नि त उनीहरूले।
तर त्यो त बिल्कुल सही छैन नि। तपाईँले एकातिर चाहिँ निर्वाचन गर्छु भन्ने, निर्वाचन गर्नलाई चाहिँ हामी एकदम हतारिएका छौँ भनेर भन्ने, अर्कोतिर चाहिँ व्यवस्थापिका संसदमा चाहिँ सदनै चलन नदिने, यो कहीँ कुरा मिल्छ?
त्यो तपाईँको व्यक्तिगत धारणा अर्थात् सरकारको धारणा भयो, तर सदनमा हेर्नुहोस् अर्थात् सडकमा हेर्नुहोस्, तपाईँहरूले अगाडि सारेको प्रस्ताव विरुद्ध त फेरि ठिक छैन भनेर अर्को जनमत तयार भइरहेछ।
यो व्यवस्था यो विषयवस्तु चाहिँ हामी संविधान कार्यान्वयनको क्रममा छौँ र अझ त सीमाङ्कनका विषयवस्तुहरू छन्। सीमाङ्कनको विषयवस्तु भनेको अलि रणनीतिक विषयवस्तु पनि हो, भावनात्मक विषयवस्तु पनि हो, होइन, यो राजनीतिक विषयवस्तु पनि हो, होइन, यो प्राविधिक विषयवस्तु पनि, यो सबैलाई चाहिँ एकै ठाउँ हालेर हेर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने अहिले जसरी व्यवस्थापिका संसद रोकिरहेको छ नि, अवरुद्ध भइरहेको छ नि, त्यसले निर्वाचन गर्नको लागि चाहिँ बाधा हालेको छ। यसो भएको कारणले यो त सहमतिका साथ खोल्नुपर्छ, जाउँ न विधिमा जाउँ, प्रक्रियामा जाउँ, होइन, अनि त्यसपछि चाहिँ अनि बल्ल हामी अगाडि बढ्न सक्छौँ।
मैले यहाँनिर प्रसङ्ग जोड्न खोजेको के हो भने पछिल्लो समयमा त प्रतिपक्षी दलको जिम्मेवार नेताहरूबाट संघीयता, जुन हामीले संविधानमा व्यवस्था गरेको संघीयता भन्दा अलि फरक ढङ्गका धारणाहरू पनि आइरहेका छन्। कहिले 5 विकास क्षेत्र नै ठिक हो कि भन्ने, कहिलेकाहीँ हामी त बाध्यताले यसमा गएकौँ भन्ने किसिमका विचारहरू पनि त आइरहेका छन् नि।
मलाई लाग्छ यो त आम जनताले मूल्याङ्कन गरिरहेकै होलान्। वास्तवमा सङ्घीयताको लागि नेपाली आमाका हजारौँ सपुतहरूले, सपुत्रीहरूले ठुलो बलिदान गरेका छन् यही प्राप्त गर्नको लागि, यो ल्याउनको लागि। अब अहिले त गणतन्त्रकै विषयवस्तुमा पनि ठुलो बहस चाहिँ सिर्जना हुन्छ क्या भन्ने चाहिँ गरेर पूर्व राजा ज्ञानेन्द्रले जसरी चाहिँ वक्तव्य चाहिँ जारी गरिरहेको देखिएको छ, यो सबै कुरालाई त हामीले हेर्नुपर्छ।
यसले थप चुनौती थपेको छ कि छैन?
होइन, मलाई लाग्छ यो एकदम गलत छ, होइन। कोही व्यक्तिले फेरि हिजो जस्तै गाविसकै चुनाव गर्ने, फेरि चाहिँ विकास क्षेत्रहरूलाई नै चाहिँ प्रदेशहरू बनाउने भन्ने जो भनाइ छ, यो पछाडि फर्किने भनाइ हो।
फेरि मेरो तपाईँलाई प्रश्न, संघीयता कार्यान्वयनमा ठुलो चुनौती थपिएको छ कि छैन?
मलाई लाग्छ संहिता, हामीले संघीयता कार्यान्वयनको जो क्रममा अगाडि बढिरहेछौँ नि, अब चुनौतीहरू संवेदनशीलताहरू त अवश्य छन्, आइरहन्छन्, आइरहेकै छन् है। तर मलाई के लाग्छ भनेर भन्दा यसलाई चाहिँ सबै चुनौतीहरूलाई चाहिँ हल गर्दै, सामना गर्दै देश अगाडि बढ्छ, यसमा चाहिँ म ढुक्क। किनभने नेपाली जनता आखिरमा परिवर्तन चाहन्छन्, परिवर्तनकै चाहिँ वाहकको रूपमा नेपाली जनताले आफ्नो विषयवस्तुलाई अगाडि बढाउँछन्।
अब प्रसङ्ग जोडौँ स्थानीय तह पुनर्संरचनाको। स्थानीय तह पुनर्संरचना आयोगले काम गरेको धेरै नै भइसक्यो। सरकारकै कारणले गर्दा फेरि डबल काम गर्नु पनि पर्यो, कहिले लम्बियो कहिले के भयो, अहिलेसम्म आयोगको प्रतिवेदन सरकारलाई प्राप्त भएको छैन। तपाईँहरू एकातिर भनिराख्नु भएको छ चैत वैशाखमा निर्वाचन, अर्कोतर्फ स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आएको छैन। यसले फेरि अर्को अन्यलता सृजना गरेको हो कि जस्तो देखिन्छ।
अब मलाई
कहाँ पुगेको छ यो? तपाईँकै मन्त्रालय अन्तर्गत जो समन्वय गर्ने मन्त्रालय तपाईँकै मन्त्रालय हो।
ठिकै छ, काम त आयोगले आफ्नो काम अगाडि बढाइरहेको छ, हाम्रो मन्त्रालय त्यसको सहजीकरणको काम गर्छ। आयोगलाई जहाँ जहाँ चाहिँ अप्ठ्यारो परिरहेछ, जहाँ जहाँ अपुगता भइरहेका छन्, त्यसमा सहजीकरणको काम हामीले गरिरहेका छौँ। मैले त यो मन्त्रालयको चाहिँ नेतृत्व सम्हालेपछि यसको मुख्य विषयवस्तुको ध्यान म त्यतैतिर केन्द्रित गरेँ र आयोगका कामहरू तीव्रताका साथ अगाडि बढे। आयोगले तपाईँले अघि भने जस्तै सबभन्दा पहिले 565 मात्रै भनेर जसरी पठायो, व्यापक रूपमा देशैभरि यसको बारेमा छलफल भयो। अनि त्यसपछि छलफल भइसकेपछि नेपाल सरकारले राजनीतिक दलहरूलाई बोलायो, प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बिचमा चाहिँ बसाइ भयो। यो बसाइले चाहिँ के निचोड निकाल्यो भनेर भन्दा यसलाई अलिकति खुकुलो बनाउनुपर्छ, ठ्याक्कै 565 फलानु जिल्लामा यतिवटा हुन्छ भनेर ट्वाक्क भनिदिँदाखेरि भन्दा छलफल गर्न पाइएन भन्ने राजनीतिक दलको विषयवस्तु भयो। यसैलाई चाहिँ मुख्य विषयवस्तु बनाएर सरकारले बैठक बसेर थप मापदण्ड तोक्यो, जो संविधान अनुसार त्यहाँ दिइएको चाहिँ कार्यविधि अनुसार नै थियो।
यसरी दिएर दियो।
त्यो त 35,000 भन्दा बढी स्थानीय तहका राजनीतिक दलदेखि लिएर सरकारवालाहरूसँग छलफल गरेर टुङ्ग्याएको 565 को सङ्ख्यालाई राजनीतिक दलका केही एक दुईवटा नेताहरूलाई चित्त नबुझेको कारणले बढाइएको हो नि त। त्यो त
बिल्कुल बिल्कुल होइन, यो चाहिँ भ्रम भयो होइन, त्यसरी होइन। सबै ठाउँमा तपाईँको चाहिँ मैले त त्यो मन्त्रालय पनि आएर हेरिरहेको थिएँ, विषयवस्तु जो ल्याएँ मैले, त्यसलाई मसिनोसँग आयो, त्यति थिएनन्, 54-55 जिल्ला पनि थिएनन् है।
54-55वटा जिल्लाबाट त तपाईँको प्रतिवेदन आइसकेको थियो नि।
प्रतिवेदन आउने क्रम त रहँदै थिए, तर त्यहाँ चाहिँ के थियो भने ठुलो बहस थियो। बहसका साथ राजनीतिक दलहरूमा पनि त्यसपछि यो पुगेन, यो भएन, इलाका स्तरको चाहिँ आवश्यक पर्यो अथवा चाहिँ यो यता पुगेन यता पुगेन भन्ने विषयवस्तु नै आएको थियो। त्यो सबै भइसकेपछि मैले चाहिँ के महसुस गरेँ त्यहाँ बसेर भनेर भन्दा, जनताले आफ्नो गाउँपालिकाको सिमाना कता हुन्छ, आफ्नो कुन वडामा परिन्छ, नगरपालिकाको कुन वडामा परिन्छ भनेर चासो राख्नु, हाम्रो गाउँपालिकाको नाम के हुन्छ, हाम्रो चाहिँ नगरपालिकाको नाम के हुन्छ भनेर चासो राख्नु गर्वको विषयवस्तु हो, जनतामा लैजाने विषयवस्तु हो। यसले ठुलो विषयवस्तु ल्यायो, ल्याइसकेपछि त्यसले नहुने भयो भनेर भन्ने जब आयो, अनि बल्ल सरकारले फेरि चाहिँ के गर्यो त भनेर भन्दा जनताको चाहना के हो भनेर थप मापदण्ड दियो। मापदण्ड दिएको वैज्ञानिक छ। किन वैज्ञानिक छ भने पहिले एउटा जिल्लामा एउटा ट्वाक्कै यति हुन्छ भन्ने थियो भने अहिले चाहिँ आयोगले के भन्यो भने यतिदेखि यतिसम्म हुनसक्छ भनेर देखि र सम्म यो दुईटा जुन विषयवस्तु दियो, अनि बल्ल त्यो भित्रमा उहाँहरूले के गर्न पाउनुभयो भने छलफल गर्न पाउनुभयो। त्यस कारणले सजिलो भयो।
त्यो चाहिँ हामीले पहिल्यै बनाइदिन पाएको भएदेखि छिटो आयोगको प्रतिवेदन आउँथ्यो, तर सरकार परिवर्तन हुँदाखेरि आयोगको टिओआर परिवर्तन हुँदा यसले फेरि अर्को लम्ब्याइदियो समय लामो।
होइन, टिओआर नै परिवर्तन भएको होइन,
टिओआरमा त तपाईँले केही शर्तहरू त थपघट गरिदिनु,
त्यहाँ मापदण्ड थप गर्न सक्नेछ भनेर भन्ने नै थियो है। फेरि हामी काम गर्दै जाँदा आउने जुन विषयवस्तु छन् त्यसलाई थप गर्ने गरेर त्यहाँ व्यवस्थापन पनि थियो, त्यही अनुसार थप गरिएको।
त्यो ठिकै छ। अब यसैमा जस्तो मधेसका 8वटा जिल्लामा त्यहाँ छलफल पनि हुन सकेन, केही नागरिक स्तरबाट भएका छलफलहरू त्यो आफ्नो ठाउँमा छन्, तर आयोगले जसरी आफ्नो चाहिँ त्यो प्राविधिक समिति मार्फत गर्नुपर्थ्यो त्यो छलफल नै हुन सकेन जिल्ला स्तरमा। त्यसमा सरकारले खै त राजनीतिक दलले चासो राखेन नि, त्यो विषयमा राजनीतिक दल सरकारले सहजीकरण गरिदिनु पर्ने होइन?
एकदम एकदम चाहिँ सरकारले चाहिँ सहजीकरण गर्यो। मैले त त्यसको बैठक नै बोलाएँ। आयोगले के भन्यो भने अरूको त लगभग लगभग हामी सबै छलफल गराएर चाहिँ ल्याइसक्यौँ, त्यहीँ धेरैपल्ट बैठक भएर तिनका विभिन्न विषयवस्तुहरू आए, तर 2 नम्बर प्रदेशका 8वटा जिल्लामा जसरी अन्य ठाउँमा छलफल भयो त्यसरी हुन सकेनन् भनेर भन्ने भएपछि जनतालाई त कहीँ जोड्नै पर्छ भन्ने भएर हामीले आयोगलाई के भन्यौँ त भनेर त्यसो हो भनेदेखि जनताका प्रतिनिधिहरू व्यवस्थापिका संसदमा छन्, जसले हिजो संविधान पनि निर्माण गरे, ती जनताका प्रतिनिधिहरूलाई यहाँ बोलाउनुहोस्। र त्यो बोलाउने क्रममा चाहिँ 8, अब हामीसँग समय त एकदम कम छ, फेरि समय कम भएको कारणले के गर्ने त भन्दा आयोगले 4 जिल्लाको एक दिन, 4 जिल्लाको एक दिन, 2 दिन गरेर 8वटा जिल्लाको व्यवस्थापिका संसद सदस्यहरूलाई चाहिँ बोलायो।
जस्तो जनताले आफ्नो धारणा राख्न पाउनु पर्यो र यो पुनर्संरचना जस्तो ऐतिहासिक एउटा यो कार्यमा जनसहभागिता र जनधारणालाई सम्मान गरेर हामीले सङ्ख्या र सिमाना निर्धारण गर्नुपर्छ भनेर यहाँले भन्नुभयो, त्यसमा दुई मत रहेन। यदि त्यसो हो भने जनप्रतिनिधि मार्फत टुङ्ग्याउँदाखेरि मधेसका 8वटा जिल्लालाई चाहिँ अन्याय भएन, त्यहाँका जनतालाई अन्याय भएन, उनीहरूको सहभागिता त भएन नि त।
होइन, मैले अघि नै भने त्यहाँ फेरि यो प्रक्रिया अन्तर्गत त्यहाँ सुझावहरू ल्याउनुहोस् लैजानुहोस् भनेर औपचारिक अनौपचारिक विभिन्न छलफल भएकै छन्, नभएको होइन, छलफलै नभएको।
भनेपछि मधेसका जनतालाई अन्याय भएको छैन।
हाम्रो चाहिँ के अरे स्थानीय विकास अधिकारीहरू जो चाहिँ प्राविधिक सहयोग समितिका चाहिँ संयोजक हुनुहुन्छ, उहाँहरूले त्यो विषय नै नराख्नु भएको पनि होइन र जनताले दिएका पनि छन्। फेरि उहाँहरूको भनाइ के छ भने विभिन्न माध्यमबाट उहाँहरूले दिनुभएको पनि छ। अब त्यहाँ त राजनीतिक वातावरण बनेन नि त, यो कारण त राजनीतिक वातावरण नबनेको कारणले हो।
त्यो भयो मैले हो, त्यो राजनीतिक वातावरण केन्द्रको राजनीति नमिलेको कारणले जिल्लामा छलफल हुन सकेका छैन।
तपाईँ दुईटा कुरा चाहिँ भएन
त्यस सन्दर्भमा यो मेजर 3वटा पार्टीले त्यसमा राजनीतिक स्तरबाट त्यो जिल्ला स्तरमा चाहिँ त्यो समस्या समाधानका लागि पहल गरेको देखिएन नि त।
होइन। पहल एकदमै सम्माननीय प्रधानमन्त्रीज्यूले यो बारेमा चाहिँ पहल गर्नुभएको छ है। पहलकै लागि संविधान संशोधनको विषयवस्तु आयो, पहलकै चाहिँ विषयवस्तुबाट होइन, त्यो होइन, मधेसी जनतालाई पनि अनुभूत हुने गरेर समस्याहरू त आए, हिजो पनि आएनन् होइन।
पहल एउटा कुरो भयो, तर त्यो त मधेसी जनताले त अनुभूत गर्न पाएन नि त मन्त्रीज्यू।
हिजो पनि त्यहाँ चाहिँ के भयो भने आन्दोलन भयो, अहिलेसम्म ल्याएको छैनन्। उहाँहरूलाई छुट्याउनु हुँदैन। मधेसी जनता, आदिवासी अथवा चाहिँ जनजाति अथवा के अरे थारू लगायत जो आन्दोलन छ त्यसलाई समेट्नुपर्छ भनेर त यो सरकारले यो यस्तो पहल कदमी गरिरहेको छ। यो सरकारले चाहिँ संविधान संशोधनको प्रस्ताव ल्याइरहेको छ। बरु संविधान संशोधनको प्रस्तावलाई राष्ट्रघाती कसले भनेको छ?
यो यतातिर पो तपाईँको आँखा जानु पर्यो, कि होइन भन्ने
त्यतातिर पनि त्यो पनि बहस र छलफलको विषय छ।
मैले विषयवस्तु चाहिँ हामीले जनतालाई पनि सहभागी गराउनुपर्छ। अब त्यहाँ त्यस्तो किसिमको वातावरण बनेन, औपचारिक वातावरण बनेन, मात्र कुरो के हो, अनौपचारिक त भनिएकै छ, फेरि बनेन भने औपचारिक रूपमा यताबाट पनि जानुपर्छ भनेर हामीले प्रयत्न गऱ्यौँ।
जनताको सहभागिता र समावेशिता यो सङ्घीयताको कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तहको पुनर्संरचना प्रक्रियामा तपाईँ व्यक्तिगत रूपमा सन्तुष्ट हुनुहुन्छ?
होइन, म त चाहिँ यसो नगरिकन त यो देश अगाडि बढ्नै सक्दैन है। जुन सहभागिता भयो नि, यो त ठुलो विषयवस्तु पनि हो,
समावेशी पूर्ण सहभागिता छ,
संवेदनशील विषयवस्तु पनि हो,
होइन? समावेशी पूर्ण सहभागिता छ, जनतालाई यहाँहरूले भनिदिनुहोस्, यो समावेशी ढङ्गले सहभागितामूलक छ।
सहभागिता त छ। एकदम एकदम।
आकाश छुने सबको रहर, मेहनत र विश्वासले हुन्छ सफल। घडी आउँछ सबको एक दिन, खुसी छाउँछ पक्कै एक दिन।
निर्माण सानो होस् या ठुलो, चाहिन्छ निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प।
साहुजी, एउटा शिक्षक पत्रिका दिनुहोस् न।
साहुजी, मलाई एउटा शिक्षक, साहुजी, मलाई एउटा शिक्षक, मलाई एउटा शिक्षक,
साहुजी, मलाई पनि शिक्षक।
यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन, हामीले पनि पढ्न मिल्ने रहेछ।
पढ्ने, पढाउने, पढ्न पठाउने सबैले पढ्न मिल्छ।
उसमा मलाई पुरानो अङ्क मिलाइदिनुहोस् न साहुजी।
ग्राहक बन्नुहोस् न, नछुटाइ पाउनुहुन्छ।
शिक्षक।
सिक्ने, सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक।
जलस्रोतको धनी राष्ट्र हो नेपाल, तर कहिले हुन्छ जलविद्युतमा आत्मनिर्भर? के होला त, होला त, होला त?
अवश्य हुन्छ, जब बन्छ नेपाल।
नेपालको नम्बर 1 OPC cement Maruti cement, हामी बनाउँदैछौँ नेपाललाई।
अब निर्वाचन कहिले गर्नुहुन्छ त स्थानीय तहको?
मलाई लाग्छ यो आयोगले जब रिपोर्ट दिन्छ नि, आयोगले रिपोर्ट दिइसकेपछि हामी सरकारको तर्फबाट अगाडि बढ्छौँ। तर त्यसलाई एउटा अड्किएको विषयवस्तु भनेर भनेको त व्यवस्थापिका संसदमा निर्वाचन सम्बन्धी ऐनहरू जो चाहिँ रोकिएर बसेको छ त्यहाँ हो समस्या है। त्यसैका लागि सरकार अहिले प्रयत्न गरेको छ।
निर्वाचन कहिले गर्नुहुन्छ स्थानीय तहको?
मैले अघि नै भने नि त, निर्वाचन गर्नको लागि त पहिले ऐन चाहियो, ऐन नभइकन निर्वाचन गर्न त सकिँदैन।
भनेपछि कहिले गर्ने भन्ने बारेमा सरकार स्पष्ट छैन।
सरकारले त एकदम यो गठन हुने बित्तिकै यो 73 सालभित्र गर्ने भनेर भन्यो। विभिन्न समस्याहरू आए, होइन, समस्याहरू आए।
सकिन्छ?
अब अहिले चैत्रभित्रमा चाहिँ सम्पन्न गर्न सकिँदैन भनेर सरकार चाहिँ ठिक छ, वैशाखसम्म पनि हामी सम्पन्न गर्छौँ भनेर लागिरहेको छ।
चालु आर्थिक वर्षभित्रमा हुन्छ निर्वाचन?
मलाई के लाग्छ भनेर भन्दा नि, अहिले हाम्रो संविधानमा जो व्यवस्था छ नि 74को माघ 7 गतिबाट तिनटै तहको चाहिँ निर्वाचन सक्नुपर्ने जुन विषयवस्तु छ त्यसको लागि तपाईँले भने जस्तै गर्नै पर्छ।
नहुन पनि सक्छ, भएन भने पनि यसलाई त्यसरी
होइन, नहुन पनि सक्छ त चाहिँ मैले भन्दै भन्दैन है, हुनै पर्छ।
स्थानीय तहको निर्वाचन कि स्थानीय निकायको निर्वाचन?
होइन, यो निकाय भन्ने कुरा नै जो कहाँबाट बहस आइरहेछ म त एकदम बुझिरहेको छैन के यो नेताहरूले भनेको भने त्यो बेठिक छ, म त बेठिक छ भनेर
नेताहरूले भनिरहेछन् नि, पुरानै संरचनामा पनि गर्नुपर्छ
मैले अघि नै यसको बारेमा भनिसकेँ। अब फेरि विकास क्षेत्र, फेरि अञ्चल, अनि फेरि चाहिँ गाविस यतातिर होइन। अब हामी त नयाँतिर जानुपर्ने एकदम तह, स्थानीय तह, गाउँपालिका, नगरपालिका, गाउँपालिकाको वडा, नगरपालिकाको वडा, अनि त्यसपछि नयाँ हाम्रो संविधानमा व्यवस्था भए अनुसारको यसरी पो परिवर्तनको चाहिँ विषयवस्तु अगाडि जान्छ।
तहको कि निकायको निर्वाचन? अब आयोगको प्रतिवेदनको केसमा बाहिर मिडियामा आए अनुसार प्रधानमन्त्रीले नै समय दिनु भएन आयोगलाई भनेर भन्ने कुरा पनि आइरहेछ नि बाहिर, के हो यो?
मलाई लाग्छ प्रधानमन्त्रीज्यूले चाहिँ समय दिनु भएन भन्ने विषयवस्तु त पटक्कै सही होइन, होइन। बारम्बार म चाहिँ सहजीकरण गर्ने मन्त्रालयकै प्रमुख भएको कारणले गर्दा बारम्बार आयोगको अध्यक्षलाई प्रधानमन्त्रीसँग भेटाउने, कतिपय बेलामा त आयोगको अध्यक्ष र मलाई सम्माननीय प्रधानमन्त्रीले सँगै बोलाउनु भएको छ, के भइरहेछ भनेर है। यस कारणले समय नै दिनु भएन भन्ने कुरा त होइन। मात्र कुरा के हो भने नि, राजनीतिक तहमा अलिकति छलफल गरेर यसलाई सहज ढङ्गले अगाडि बढाउने हिसाबले लैजानुपर्छ है भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले विषयवस्तु त राख्नुभएकै होला, होइन?
भनेपछि पर्याप्त छलफल भएन भने तपाईँहरूको भनाइ?
होइन होइन होइन, छलफल त एकदम पर्याप्त भयो। मात्र कुरा के हो भने एउटा त उहाँहरूले काम पनि सबै सकाइसक्नु भएको छैन, उहाँहरू हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ, अन्तिम अन्तिम चरणमा पुगेका छौँ भनेर भन्नुभएको छ। एउटा विषयवस्तु त्यहाँ पनि छ। अर्को विषयवस्तु चाहिँ फेरि के छ त भनेर भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक तहमा पनि यसको बारेमा है, यसका कहीँ प्राविधिक विषयवस्तु छन्, कहीँ संवैधानिक विषयवस्तु छन्, यी सबैलाई पनि मध्यनजर गरेर राजनीतिक तहमा एक किसिमको छलफल गरेर ल अब भनेर चाहिँ लैजानु पर्नेको कारणले गर्दाखेरिमा यो विषयवस्तु आयो होला।
भने आयोगले प्रतिवेदन बुझाएपछि सरकार लिन ग्रहण गर्न तयार छ।
एकदम एकदम होइन, तयार छ, एकदम तयार छ सरकार। तयार हुनैपर्छ नि, सरकारले आयोग बनाउने अनि संविधान कार्यान्वयन गर्ने भन्ने अनि नलिने भन्ने त कताबाट हुन्छ र।
अब मन्त्रीज्यू, आयोगले प्रतिवेदन बुझाउने बित्तिकै त स्थानीय निकायहरू स्थानीय तहमा स्वतः परिवर्तित हुन्छन्। तपाईँहरू त्यसलाई आयोगले प्रतिवेदन बुझाए लगत्तै गाउँपालिका र नगरपालिकाको संरचनाभित्र 744 50 को हाराहारीमा आउला, त्यो सङ्ख्यामा स्थानीय तहबाट कार्य सञ्चालन गर्नको लागि र सेवा प्रवाह गर्नको लागि तपाईँको मन्त्रालय तयार छ?
तयार भएर हामी बसिरहेका छौँ। हामीले यी सबै विषयवस्तुहरू सङ्क्रमणकालीन जबसम्म निर्वाचन हुँदैन तबसम्म कसरी लैजाने अनि त्यसपछि त्यसको व्यवस्थापन कसरी गर्ने, यो लैजाने भन्ने बारेमा हामीले आफ्नो तयारी गरेका छौँ।
के के तयारी छ?
अब त्यसको लागि तपाईँले अहिले चाहिँ भन्नुभयो नि, हाम्रो मन्त्रालयसँग एउटा अनुभव पनि रहेछ, एउटा अनुभव त्यसले अहिले सपोर्ट नै गरिरहेछ। त्यो अनुभव के रहेछ भने हिजो पनि अहिले त 217वटा नगरपालिका छन्, 217वटा नगरपालिका बनाउने क्रममा पुरानो त 58वटा मात्रै थिए, थप्दै थप्दै आयो। त्यसपछि एकैचोटि धेरै चाहिँ गाविसहरूलाई 5वटालाई मिसाएर 4वटालाई मिसाएर एउटा नगरपालिका बनाउँदा के विधि अपनाइयो? आजसम्म त्यो गाविस थियो, आज सरकारले निर्णय गरेर चाहिँ लागू गर्यो, त्यो भोलि चाहिँ के भयो भने नगरपालिका भयो। त्यसपछि त्यो के विधि अपनाएर त्यो चाहिँ गरियो भन्ने एउटा अनुभव पनि छ कर्मचारी चाहिँ व्यवस्थापनको लागि। त्यो अनुभवसहित हामीले अब जनतालाई सेवा प्रवाह कसरी गर्ने, तपाईँले भने जस्तै हिजोसम्म गाविस थियो, अब आज नेपाल सरकारले त्यसलाई ग्रहण गर्ने बित्तिकै त्यो चाहिँ गाउँपालिका हुन्छ। गाउँपालिका हुने बित्तिकै त उसलाई चाहिँ के दिनु पर्यो त भन्दा फलानु गाउँपालिकाको भनेर सिफारिसै दिनु पर्यो, उसलाई त अफिसै चलाउनु पर्यो। यी सबै विषयवस्तु चाहिए। यसका लागि सङ्क्रमणकालीन कर्मचारी व्यवस्थापन कसरी गर्ने, कार्यालय व्यवस्थापन कसरी गर्ने, कहाँ लगेर राख्ने, कसरी चलाउने, यो विषयवस्तुको बारेमा मन्त्रालयले कर्मचारी व्यवस्थापनको विधि आफ्नो तयारी पुरा गरेर बसेको छ।
आफ्नो तयारी गरे, बोर्ड परिवर्तन, छाप परिवर्तन, लेटर प्याड परिवर्तन।
एकदम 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 तयारी गरेर बसेको
संविधानमा त तपाईँहरूले लेखिदिनु भएको छ 22वटा अधिकार भनेर, त्यो चाहिँ एकल अधिकार भए। अझ साझा अधिकार सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार छुट्टै छन्।
छन्। यसको
ती अधिकार गाउँपालिकामा परिणत हुने बित्तिकै मान्छेलाई के छ भनेर भन्दाखेरि ती 22वटा अधिकार एकैचोटि झ्याप्पै हामीले चाहिँ प्रयोग गर्न पाउँछौँ भन्ने छ। त्यही हो,
अब वास्तवमा ती अधिकारहरू चाहिँ अब परिणत भएकै भोलिपल्ट त जनतालाई चाहिँ सबै अधिकार एकैचोटि त कसरी आउला र होइन, त्यो त क्रमशः व्यवस्थित गर्दै जाने विषयवस्तु भयो है, क्रमशः हुँदै जाने हो।
बिस्तारै हुँदै जाने हो, होइन? बिस्तारै हुँदै जान्छ, केही थपिन्छन् कि
त्यसमध्ये पनि मूल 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 विषयवस्तु भनेको के हो भने निर्वाचन कसरी गर्ने, निर्वाचन आइसकेपछि स्थानीय तहका जो पदाधिकारीहरू हुनुहुन्छ, गाउँ कार्यपालिकाका, नगर कार्यपालिकाका है, उहाँहरूले चाहिँ गाउँ परिषद बन्ने हुन्छ, गाउँ सभा बन्ने हुन्छ, नगर सभा बन्ने हुन्छ, यी सबैबाट एउटा विषयवस्तु त अगाडि बढी नै हाल्छ, लैजाने विषयवस्तु भयो।
कर्मचारी व्यवस्थापनको कुरा भयो, अर्को आर्थिक स्रोतको कुरा भयो, अर्को भौतिक संरचनाको एकदम महत्त्वपूर्ण मुद्दाहरू हुन् नि विषयवस्तु, यसमा मन्त्रालयले काम गरिरहेछ।
हो, एकदम एकदम होइन, भौतिक संरचनाको कुरा त त्यसको भोलिपल्टै त हामीसँग गाविस त छन् नि त, अहिले गाविस भएका छन्।
तर त्यहाँ तपाईँले गाउँपालिकामा अहिले गाविसमा तपाईँले चाहिँ खरदार सुब्बा लेभलको मान्छे राख्नु भएको छ, केही चाहिँ अफिसर लेभलको पनि होला।
एकैचोटि सबै वडा कार्यालयहरू खोल्न सकिएन।
भोलि त तपाईँले कम्तीमा उपसचिव सरहको मान्छे पठाउनु पर्ला नि त्यहाँ त गाउँपालिका हुँदाखेरि त। त्यतिखेर त त्यसमा चाहिने केही भौतिक पूर्वाधार भन्नाले अन्य किसिमका यातायातका कुराहरू, सवारी साधनका कुराहरू होलान्, त्यहाँ धेरै छन् नि त। हो, त्यसको पाटोमा मन्त्रालयले केही अध्ययन गरेको छ कि छैन?
अहिले एकदम एकदम मन्त्रालयले, हाम्रो मन्त्रालयमा मैले त 4-5 वटा कार्यदल बनाएर यतिसम्म कि अब गाउँ कार्यपालिका बनिसकेपछि त्यसले त चाहिँ ऐन पनि बनाउनु पर्छ आफैले, संविधानको अनुसूचीमा त्यो लेखेको छ। त्यो ऐन कसरी बनाउने भन्ने कुरा त सबै गाउँपालिकालाई त थाहा छैन, अहिले थाहा छैन।
मन्त्रीज्यू, त्यो हामी अलि मन्त्रीज्यू अलि अगाडि जानुभयो, म त्यहाँभन्दा अलि पछाडि नै यहाँलाई प्रश्न सोधिरहेको छु।
नमुना पनि बनाएर पठाउनको लागि भनेर हामी तयारी गरेका छौँ।
त्यसमा कति कर्मचारी चाहिन्छन् भन्ने कुराको लेखाजोखा भइसक्यो?
अब लगभग कर्मचारी कति चाहिन्छ, अरू सबै के गर्नुपर्छ भने त त्यसको ओएनएम गरेरै लैजानु पर्ने हुन्छ। तर अहिले तत्कालको लागि कसरी सञ्चालन गर्ने चाहिँ जब उसले वडा दिन्छ हामीलाई, अब मान्नुहोस् तपाईँले
त्यो कर्मचारीको कति चाहिन्छ भन्ने लेखाजोखा तपाईँहरूसँग छ?
अब लगभग हामी सञ्चालन गर्नलाई चाहिँ लैजान्छौँ।
कसरी त्यो कर्मचारी व्यवस्थापन गर्ने अर्थात् कहाँबाट पठाउने भन्ने पनि तपाईँहरूले त्यसको काम गरिसक्नु भएको छ?
हो छ, एकदम छ, एकदम हामीले त्यसको आवश्यक तयारी गरिरहेका छौँ।
भनेपछि आयोगको प्रतिवेदन आउने बित्तिकै सरकारले सङ्क्रमणकालीन अर्थात् तत्कालको लागि कसरी अर्को निर्वाचन नहुने बेलासम्मको लागि पनि हैन, स्थानीय तहको निर्वाचन नहुने बेलासम्मको लागि पनि कर्मचारी व्यवस्थापन, आर्थिक स्रोत व्यवस्थापन र सेवा प्रवाहलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा तपाईँले काम गरिराख्नु भएको छ।
आफ्नो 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 तयारी गरेर बस्छ।
यो मन्त्रालयले आफ्नो काम गर्छ र सेवा रोकिँदैन, अर्थात् अन्यलता केन्द्रमा रहेको अन्यलता स्थानीय तहसम्म पुग्दैन।
हुँदैन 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 हुँदैन। नयाँ चाहिँ व्यवस्थापन आइसकेपछि हुने असजिलाहरू त अवश्य आउँछन्, आउँदै आउँदैनन् त्यस्तो त म भन्दैन फेरि है। तर मलाई के लाग्छ भनेर भन्दा नि हामीले त्यसको भोलिपल्ट कसरी लैजाने भन्ने बारेमा हामीले कार्यदलहरू बनाएर त्यसका विषयवस्तुहरू बनाएर अगाडि बढ्नको लागि आवश्यक तयारी गरिरहेकै छौँ।
अप्ठ्यारा के छन्?
अब अप्ठ्यारा त विभिन्न विषयवस्तु ठिकै छ, होइन होइन, अप्ठ्यारा त धेरै छन्, धेरै छन् है।
मैले राजनीतिक अप्ठ्यारा चाहिँ भनेको छैन यहाँ, तपाईँहरूलाई व्यवस्थापकीय
अप्ठ्यारा के के धेरै छन् भनेर भन्दा अहिले नै तपाईँ भइरहेछ त्यो गाउँपालिकाको केन्द्र कहाँ राख्ने, नगरपालिकाको केन्द्र कहाँ राख्ने होइन, त्यो विषयवस्तुमा कैयौँ ठाउँमा विवाद आइरह्यो भनेर आयोगमा कुरा गरिरहनुहुन्छ। आयोगका चाहिँ अध्यक्ष सदस्यहरूसँग कुराकानी गर्दा, अनौपचारिक कुराकानी गर्दाखेरिमा यी पनि समस्या छन् भनेर भन्ने छ। एउटा विषयवस्तु त्यहाँ छ। अब अर्को विषयवस्तु चाहिँ फेरि के छ त भनेर भन्दा हाम्रा भौतिक जुन साधन स्रोत छन् नि, भौतिक साधन स्रोत चाहिँ के छन् त भन्दा हिजो त सानसानोको लागि छन्, अहिले त्यो अधिकार सम्पन्न गाउँपालिका, त्यो अधिकार सम्पन्न नगरपालिका बनाउँदाखेरिमा हाम्रा साधन स्रोतहरू अहिले पनि के छन् भने असाध्य अभाव छन्। अहिले बनिरहेका नगरपालिका पनि हुँदा त ती 217 पनि नगरपालिका बनाएका छन्, तर नगरपालिकाको साधन स्रोत जति हुनुपर्ने हो त्यति चाहिँ अझ पुगेका छैनन्। त्यस कारण त्यहाँ पनि चुनौती अवश्य छन्, यो पनि छँदैछन्। अब कर्मचारी व्यवस्थापनको जहाँसम्म कुराकानी गर्नुभयो, कर्मचारी व्यवस्थापनमा हाम्रो कस्तो छ त भनेर भन्दा यतिन्जेलसम्म स्थानीय स्वायत्त ऐन छ, त्यो अन्तर्गतका कर्मचारी छन्, नगरपालिकाले आफैले भर्ना गरेका स्थायी कर्मचारी पनि छन्, करारका पनि छन्, अस्थायी पनि छन्, ज्यालादारी पनि छन्, एकातिर त्यहाँ पनि छन्, जिल्ला विकास समितिका चाहिँ आफ्नै कर्मचारी पनि छन्, नेपाल सरकारले पठाएका निजामती कर्मचारी पनि छन् फेरि होइन। यी सबै विषयवस्तुमा यिनलाई एकै ठाउँमा ल्याउनको लागि चाहिँ चुनौतीहरू त छन्, चुनौती नभएको विषयवस्तु होइन। तर मलाई के लाग्छ भनेर भन्दा यी जम्मै चुनौतीलाई कसरी हल गरेर अगाडि बढ्ने त? संघीयता कार्यान्वयन त हामीले गर्नु नै पर्नेछ, स्थानीय तह त हामीले बनाउनै पर्नेछ, हामीले संविधान त बनाइ नै सक्यौँ र त्यसले फेरि जनतालाई फाइदा हुनेवाला छ, तल अधिकार जानेवाला छ। यस कारण यी सबै विषयवस्तुहरूमा हामीले आवश्यक तयारी गरेका छौँ। मलाई लाग्छ हाम्रो मन्त्रालय अहिले पुरै यही काममा हामीलाई नमुना चाहिँ ऐनहरू कसरी बनाएर चाहिँ जनतालाई दिने, त्यसपछि कर्मचारी व्यवस्थामा हामीले कति गर्ने, कसरी लैजाने भनेर भन्ने छ। अब यो हाम्रो मात्रै विषयवस्तु होइन, सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा एउटा चाहिँ पुनर्संरचनाको उच्चस्तरीय समिति पनि छ, जहाँ केही
जे होस् यसमा तपाईँहरू लागिराख्नु भएको छ।
एकदम एकदम एकदम
आयोगको प्रतिवेदन आउने बित्तिकै स्थानीय तह अनुसार संविधानमा भएको व्यवस्था बमोजिम नै हाम्रो सेवा प्रवाह हुन्छ, त्यसरी नै अगाडि जान्छ।
एकदम एकदम।
हस्त मन्त्रीज्यू, यो समय दिनुभयो र जनस्तरबाट उठेका केही कन्फ्युजन लागिरहेका कुराहरू, केही अन्यलता भएका कुराहरू, केही दुविधा भएका कुराहरूमा स्पष्ट पारिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।